जब हाम्रो जमिन भारतले मिचेको छ भने त्यो जमिन फिर्ता हामीले अन्त खोजेर कहाँबाट पाउँछौँ, होइन? हामीले चिनसँग खोजेर पनि पाउँदैनौँ, अर्को कोही देशसँग खोजेर पनि पाउँदैनौँ। हामीले खोज्ने त्यही जमिन हो, त्यो जमिन भारतले कब्जा गरेको छ, होइन? यो एकदम साँचो कुरा हो। हाम्रो भनाइ के मात्रै हो भने त्यसरी हाम्रो जमिन जो कब्जा गरेको छ भारतले।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आज म कुराकानी गर्दैछु नेकपा एमालेका नेता अरुण नेपालसँग। सम्माननीय प्रधानमन्त्री बेजिङमा हुनुहुन्छ, अर्थात् चीनमा हुनुहुन्छ। विशेष गरी सङ्घाई सम्मेलनको लागि प्रधानमन्त्री सहित एउटा टोली चीन प्रस्थान गर्यो र दुई देश बीचमा चाहिँ सहयोगका निम्ति यो सहयोग सङ्गठन हो, तथापि हामी त्यो साङ्घाई सहयोग सङ्गठनको कुनै सदस्य राष्ट्र होइनौँ, तर अतिथिको रूपमा बोलाएपछि जानु पर्यो। यो कार्यक्रम हो विशेष गरी जापान विरुद्ध चीन र जापानको बीचमा एउटा लामो समयदेखि उहाँहरूको बीचमा द्वन्द्व छ। नेपालमा जाइकाले ठुलो सहयोग गर्दै आएको छ। के यसपटक हामी चीनको पक्षमा उभिरहँदा जापानको विपक्षमा पुगेको हो त नेपाल? अर्कोतर्फ देशको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली र समकक्षी चीनका राष्ट्रपति महामहिम सी जिनपिङको बीचमा चाहिँ साइडलाइन वार्ताको क्रममा बाहिर स्याल हुइया भो कि नेपालको प्रधानमन्त्रीले चाहिँ राष्ट्रियताको पक्षमा चट्टानी अडान लिनुभयो र लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयमा आपत्ति जनाउनु भयो भन्ने विषय आयो। दुई थरीको भोइस देखिन्छ। एमाले जन खास गरी एमालेका नेता कार्यकर्ताहरूले आज ओलीको जय जयकार गरिरहनु भएको छ र ओलीले चाहिँ लिपुलेकको बारेमा जबरजस्त रूपमा चाहिँ आवाज उठाउनु भयो र भारत र चीनले गरेको सहमतिमा चाहिँ आपत्ति जनाउनु भयो, यसमा हाम्रो विमति छ भन्यो भनियो। तर त्यो जोइन्ट स्टेटमेन्ट यदि हेर्ने हो र चिनिया विदेश मन्त्रालयको विज्ञप्ति हेर्ने हो भने नेपालको बारेमा होइन, ताइवानको पक्षमा नेपाल उभिएको विज्ञप्ति छ। त्यो विज्ञप्तिमा नेपाल आज जापानको विपक्षमा उभिएको छ। चीनभन्दा पहिले नेपाल र चीन जापानको बीचमा दौत्य सम्बन्ध छ, तर आज नेपाल किन चाहिँ जापानको विरुद्ध उभियो? यी कैयन प्रश्नहरू आज उठेका छन्। र लिपुलेक लिम्पियाधुराको बारेमा यदि साँच्चीकै जस्तो समाचारहरू बाहिर आयो, यदि त्यो हो भने ओलीजीलाई मान्नै पर्छ, सलाम ठोक्नै पर्छ। यदि होइन, यो लफाजी र एआईको जमानामा एक गरिएको सोसल मिडियाको चाहिँ यो एक किसिमको टेन्डेन्सी या एउटा भ्रम फैलाउने काम मात्रै हो र यसलाई चाहिँ दिग्भ्रमित गर्ने र जनतामा खोक्रो राष्ट्रवादलाई चाहिँ हाबी गर्न खोजेको हो भने जनताले मान्छे चिन्नुपर्छ। के भारतले लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयमा अब के भन्छ त? किनभने साइडलाइट वार्ता त हुनेवाला थियो। भारत र चीनको बिचमा एग्रिमेन्ट छ। चीनले भन्यो यो मामला नेपाल र भारतको, हामीलाई कुनै सरोकार छैन, हामी यसमा कुनै इन्टरफियर गर्दैनौँ। र चीन पनि चाहँदैन भारतसँगको सम्बन्ध बिगार्न। यसपटकको यो कूटनीतिमा चाहिँ के भयो त? एमाले नेतासँग म आज संवाद गर्दैछु। एमाले नेता अरुण नेपालजीलाई स्वागत गर्छु। सर, स्वागत छ।
हजुर, धन्यवाद।
अब विषय प्रसङ्ग यही हो। कार्यक्रमको पृष्ठभूमिमा मैले धेरै कुराहरू बताए पनि त्यो कैयन विषयहरू घटनाक्रमलाई एनालाइसिस गरेँ, कैयौँ विषयमा चाहिँ आफ्ना टीका टिप्पणीहरू राखेँ। यसमा विमति हुनसक्छ, त्यो राख्नु होला तपाईँले। हिजो मात्रै एउटा टोली लिएर देशको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुभयो। चीनमा चाहिँ राम्रै स्वागत भयो। दुई तिनवटा पिक्चरहरू भाइरल पनि छन्, तपाईँले हेर्नुभयो। एकातिर भारतीय प्रधानमन्त्रीको इन्ट्री र हाम्रो जम्बो टोलीको इन्ट्री राखेर एउटा तस्बिर सोसल मिडियामा राखिएको छ। यति सानो देश, यत्रो जम्बो टोली, एउटा त्यो विषय उठाइएको छ। अर्को विषय तपाईँहरूले उठाएको महत्त्वपूर्ण विषय र अहिले सर्वाधिक चर्चाको विषय, चीन र भारतको बिचमा लिपुलेक लिम्पियाधुरा र कालापानीको बिचमा चाहिँ भाद्र 3 गते एउटा एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट पछि नेपालमा हामी त्यो विषयमा बहस गर्छौँ। भारत र चीनको यो एग्रिमेन्टप्रति हाम्रो विमति रह्यो, हामीले परराष्ट्र मन्त्रालयले स्टेटमेन्ट निकाल्यो, हामी यसमा चाहिँ अहिले पनि छलफल बहस गरिरहेका छौँ। हिजो साइडलाइन वार्तामा चाहिँ हाम्रो प्रधानमन्त्री र चिनिया राष्ट्रपति सी जिनपिङको समूहको बिचमा या दुई देशको बिचमा एउटा संवाद भयो। त्यो संवादलाई जसरी अहिले बाहिर चर्चा छ, दुई थरीको भोइस, प्रधानमन्त्रीले लिपुलेकको विषय उठाउनुभयो भनेर तपाईँहरू भनिरहनु भएको छ।
चिनिया विदेश मन्त्रालय या परराष्ट्र मन्त्रालयको विज्ञप्ति हेर्ने हो भने त्यो विषय भेटिँदैन, जतिचोटि पढ्दा पनि भेटिँदैन। त्यसलाई ट्रान्सलेट गरियो होइन, फेरि छ कि भनियो छैन। तथापि चाइनाका केही सञ्चार माध्यममा भने यो विषय आएको छ कि नेपालले यो विषयमा चाहिँ उठायो र भारतका मिडियामा पनि यो हो के विषय जुन बाहिर आयो कि नेपालको बारेमा होइन ताइवानको पक्षमा मात्रै संवाद भयो, बीआरआईको बारेमा संवाद भयो, नेपाल र चीनको सम्बन्धको बारेमा, नेपाल र चीनमा सहयोग गर्ने सवालमा यो बारेमा मात्रै भयो, लिपुलेखको बारेमा चर्चा भएन भनिएको छ। प्रधानमन्त्रीले चाहिँ चीनलाई चाहिँ तपाईँहरूले गरेको एग्रिमेन्टमा हाम्रो आपत्ति छ भने लिपुलेख हाम्रो हो भनेर भन्नुभयो। के हो त खास चुरो कुरो बताउनुहोस् त।
हिजो त्यो वार्ता भइसकेपछि बेजिङ स्थित नेपाली दूतावासले एउटा चाहिँ नि प्रेस रिलिज गरेको छ। त्यो प्रेस रिलिजमा चाहिँ त्यो त औपचारिक आधिकारिक कुरा हो नि होइन, हाम्रो त्यहाँको राजदूतावासले जारी गरेको, त्यसमा तिन चारवटा कुरा उठाएको छ। तपाईँले भने जस्तै एउटा चाहिँ चीन सरकारले नेपालमा गरेका सहयोगका योजनाहरूको बारेमा होइन, ती योजनाहरू कार्यान्वयन गर्ने कुरा छ। त्यसमध्ये बीआरआई अन्तर्गतको योजनाहरू पनि छन्, त्यो कुरा छ। त्यस्तै गरी चाहिँ यो लिपुलेक, त्यो हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुराको कुरा पनि छ। यस्तै तिन चारवटा कुराहरू त्यहाँ उठाइएको छ, जस्तो यो पेट्रोलियम पदार्थको उत्खनन गर्ने कुरादेखि लिएर गएर चाहिँ जनशक्ति निर्माण गर्ने कुरा लगायतको मूलत चार पाँचवटा कुराहरू त्यसमा छन्। अब हामीले हेर्ने के हो भने सामाजिक सञ्जालमा के आयो, कसले के भन्यो यो हेर्ने भन्दा पनि आधिकारिक ढङ्गले के कुरा भनिएको छ त्यसलाई मान्ने हो, त्यसलाई हेर्ने हो। एक यो यसलाई यसरी बुझ्नुपर्छ भन्ने मेरो आग्रह। अब दोस्रो, यो कालापानी क्षेत्रबाट जो चाहिँ नि तपाईँको भारत र चीनको बिचमा व्यापार गर्नको लागि त्यो नाका प्रयोग गर्ने भन्ने सहमति भएको छ केही दिन अगाडि मात्रै। अब यो सहमति पहिला पनि भएको थियो चीन र भारतको बिचमा, त्यतिखेर पनि हामीले विरोधै गरेका थियौँ, नेपालले विरोध गरेका थियो र यसपटक पनि त्यसको हामीले विरोध गरेका छौँ। अब त्यो भन्न खोजेको कुरा के हो भने हामी सबैलाई थाहा छ त्यो क्षेत्र हाम्रो क्षेत्र हो। विभिन्न प्रमाणहरूले होइन, ऐतिहासिक आधारहरू जो छन् ती आधारहरूलाई राखेर हेर्दाखेरि त्यो हाम्रो भूमि हो होइन, त्यो भूमि भारतले कब्जा गरेको छ। हामीले नक्सामा पनि त्यसलाई जारी गरिसकेका छौँ, संविधान संशोधन पनि गरिएको छ, देशका दलहरूको बिचमा एउटा राष्ट्रिय सहमति पनि बनेको छ यो विषयमा र भारतसँग पनि विषयहरू उठेको छ होइन। र मूलत यो विषय चाहिँ भारत र नेपालसँग सम्बन्धित विषय नै हो, किन भन्दा हाम्रो जमिन भारतले कब्जा गरेर बसेको छ, भारतले छोड्नुपर्छ, हामीले पाउनुपर्छ होइन। मूल कुरा त यो हो नि। अब अहिले चीनसँग भएको कुरा चाहिँ के हो भने चीनले त्यो जमिन कब्जा गरेको त होइन, उसको सेना बसेको पनि छैन, चीनले केही गरेको पनि छैन। तर चीन र भारतले चाहिँ सम्झौता गर्दाखेरि नेपालको भूमि होइन, जो हामी मतलब हामीले प्राप्त गर्नुपर्छ भन्ने हामी लागिरहेका छौँ, त्यो भूमिबाट व्यापार कारोबार गर्नको निमित्त जो सहमति भयो त्यसमा नेपाललाई कुनै वास्ता पनि भएन, सोधीखोजी पनि भएन, नेपालको बारेमा चाहिँ के छ, नेपालले के भन्छ भन्ने बारेमा कुनै कुरा पनि भएन। यो चाहिँ हाम्रो राष्ट्रिय हितको हिसाबले यो राम्रो भएन। हामी छिमेकीहरूप्रति राम्रो सम्बन्ध राख्न चाहन्छौँ होइन, हामी सबैसँग राम्रो सम्बन्ध होस्, उहाँहरूको राम्रो होस्, हामी सधैँ सद्भाव चाहन्छौँ। उहाँहरूका विरुद्ध हामी केही गतिविधि पनि गर्दैनौँ र उहाँहरूले पनि हामीलाई सम्मान गर्नुपर्छ, हाम्रो राष्ट्रिय एकता, हाम्रो स्वाधीनता होइन, हाम्रो सोभरेन्टीलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। र हामीलाई यो सहमति भइसकेपछि फेरि एकपटक, पहिला पनि भएको थियो, फेरि एकपटक एक प्रकारले हामीलाई यसले आहत पुर्यायो होइन।
यो मैले यहाँनिर तपाईँसँग यो जान्न चाहेको विषय अरू नेपाल सर, जस्तो यहाँनिर तपाईँले जस्तो अहिले एउटा विषय चर्चा छ, सोसल मिडिया पनि एउटा मिडिया नै हो, हेर्नुहोस् पब्लिक भर्डिक्ट आउँछ त्यहाँ, त्यो कुरालाई मान्नुपर्छ।
यो म सकिहाल्छु है।
हाम्रो दूतावासले भन्छ लिपुलेखको बारेमा प्रधानमन्त्रीले कुरा उठाउनुभयो, लगायतका अन्य विषयहरू पनि भए भनियो, हाम्रो आपत्ति रह्यो भनियो, जसमा चाहिँ चीनले एउटा स्टेटमेन्ट दियो भन्ने छ। चीनको राष्ट्रपति सी जिनपिङले के भन्नुभयो भन्ने समाचारमा उद्धृत भए अनुसार या विज्ञप्तिमा आए अनुसार यो प्रब्लम या यो जो अहिले तपाईँहरूको बिचमा चाहिँ प्रब्लम देखिएको छ, यो बोर्डर इस्युज या भूमिको इस्युजहरू, यो भारत र नेपालको प्रब्लम हो, यसमा हामी किन बिचमा पर्ने, तपाईँहरूको आपसको यो के हो तिक्तता, यसलाई मिलाउने कुरा तपाईँहरूको हाम्रो कुनै यसमा चाहिँ विरोध पनि रहेन, समर्थन पनि रहेन, हामी तटस्थ छौँ भनेर एउटा उसले चाहिँ स्टेटमेन्ट दियो। अर्को विषय, चिनिया राष्ट्र मन्त्रालयले यो विषयलाई कहीँ पनि नलेख्नुले मौन रूपमा चाहिँ चीन र भारत एक आपसमा चाहिँ यो एग्रिमेन्टको चाहिँ बचाउमा या चीनले त्यो एग्रिमेन्टको समर्थन गरेको हो?
अब यसलाई कसरी बुझ्ने भन्ने कुरा भर पर्छ होइन, बुझ्ने भन्ने कुरा भर पर्छ।
कुटनीति भाषामा के के भन्छ त्यसले?
जस्तो केही दिन अगाडि मात्रै चिनको विदेश मन्त्री भारत जानुभयो र भारतमा यो खालको सहमति भयो, नेपालले चाहिँ विरोध गर्यो, दुइटै देश समक्ष विरोध गर्यो।
जानुभयो
हाम्रो परराष्ट्र मन्त्रालयले एउटा वक्तव्य पनि जारी गर्यो आफ्नो स्ट्यान्ड क्लियर गरेर। अनि यो विषयमा अहिले एससीओमा जाँदाखेरि चाहिँ हाम्रो प्रधानमन्त्रीले यो विषय त्यहाँ उठाउनु भयो होइन, दुई पक्षीय छलफल हुँदाखेरि विषय उठ्यो, विषय त विभिन्न उठ्यो, अघि पनि भनिहालियो होइन, हामीले आधिकारिक कुरालाई मान्नुपर्छ। अब चिनियाहरूलाई के अप्ठ्यारो पनि होला भने त्यो बोलिहाल्नको लागि मलाई लागेको कुरा मात्रै है यो, फेरि के होला भन्दाखेरि केही दिन अगाडि मात्रै एक महिना पनि पुरा भएको छैन होइन, 15 दिन पनि भएको छैन, त्यहाँ चाहिँ सहमति गरिया छ।
के भने एक महिना भर्खरै भनौँ, 15 दिन पनि भएको छैन।
अनि अहिले भर्खर तपाईँको त्यसको विरुद्ध बोलिहाल्ने कुरा चाहिँ सायद उहाँहरूको अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले धेरै म्याच्योर कुरा नहुन सक्ला होइन, त्यसो भएको हुनाले यसलाई धेरै हाई साउन्डिङ नगरेको होला। तर चिनलाई के थाहा छ भने यो नेपालले अपोज गरेको छ भन्ने थाहा छ। र हामीले चाहेको पनि के हो भने यो चिनले हामीलाई दिलाइदिने पनि होइन, होइन त, चिनले हामीलाई फिर्ता गरिदिने पनि होइन, चिनले केही गर्ने पनि होइन, होइन।
त्यो चिनिया राष्ट्रपतिले भनेको जुन विषय बाहिर आएको छ ठिकै हो, यो प्रब्लम भनेको नेपाल र भारतको हो,
नै मूलत यो प्रब्लम भने नेपाल र भारतकै हो। जब हाम्रो जमिन भारतले मिचेको छ भने त्यो जमिन फिर्ता हामीले अन्त खोजेर कहाँबाट पाउँछौँ होइन? हामीले चिनसँग खोजेर पनि पाउँदैनौँ, अर्को कोही देशसँग खोजेर पनि पाउँदैनौँ। हामीले खोज्ने त्यही जमिन हो, त्यो जमिन भारतले कब्जा गरेको छ होइन। यो एकदम साँचो कुरा हो। हाम्रो भनाइ के मात्रै हो भने त्यसरी हाम्रो जमिन जो कब्जा गरेको छ भारतले, त्यो जमिनको बारेमा तपाईँहरूले सहमति गर्दाखेरि होइन, यो त नेपालको जमिन हो, नेपाललाई थाहै नदिकन, नेपालसँग सोध्दै नसोधिकन, नेपालसँग सल्लाह चाहिँ नगरिकन यो किन गर्नुभयो? यो त हाम्रो सार्वभौमिकतामाथि अलिकति थिचोमिचो हो होइन। यो थिचोमिचो हाम्रो निमित्त स्वीकार्य छैन, हामीले यसको विरोध गर्नुपर्छ। हामीले भने यति हो अहिले
यो देशभित्र हामीले गऱ्यौँ। यो फोरममा गएर के ओलीजीले बोल्नुभयो कि भएन? मुख्य कुरो अहिले यहाँ छ, यो प्रचारबाजी जसरी एमाले गर्यो, एमालेका नेता कार्यकर्ताहरू सोसल मिडियामा गरे, या यो अहिले एउटा जत्था या भनौँ साइबर सेना लगाएर यो गलत भाष्य बनाए एमाले भन्ने परेर आएको छ क्या बाहिर।
होइन।
किन यसको विरोध भयो त?
यसो गरौँ न,
यदि प्रधानमन्त्रीले साँच्चीकै गर्नुभयो जसरी चाहिँ दूतावासले भनेको छ, यो कुरालाई किन मान्छेले पत्याएनन् त?
अब यस्तो छ यो न
यसलाई केसँग तुलना गरियो भने चिनिया परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिसँग कम्पेरिजन गर्दाखेरि त त्यहाँ त यो विषय छैन।
होइन।
यसको मतलब के भन्यो भने नेपाली दूतावास भनेको कार्यकर्ताले भर्ती केन्द्र हो, त्यसले चाहिँ त्यही भाषा बोल्यो जुन चाहिँ सरकारले चाहिँ इच्छा या प्रधानमन्त्रीले इच्छाएको विषय बोल्नुभयो। राजदूत पनि एमालेको कार्यकर्ता, एमालेको भर्ती भएको भनेर यो यावत, किनभने राजदूत त अब पोलिटिकल नेताहरूले नै सिफारिस गर्ने हो, सरकारले नै गर्ने हो। यो जुन चिनिया परराष्ट्र मन्त्रालयले लेख्नु पर्थ्यो किन लेखेन त?
अब तपाईँले भनेको पहिलो प्रश्नमै जाउँ। अहिले हाम्रो देशमा के छ भने अब जे गर्दा पनि त्यसप्रति नेगेटिभ खालको दृष्टिकोण बनाउने यो खालको प्रचलन छ। यो गर्न सजिलो पनि हुँदो रहेछ, किन यस्तो गर्न प्रमाण पनि चाहिँदैन, आधार पनि चाहिँदैन, धरातल पनि चाहिँदैन होइन। कसैले साँचो कुरा भनिरहेछ, कहाँ हुन्छ साँचो, त्यो गलत हो भनिदियो भने हुन्छ। अनि त्यही कुरो चाहिँ तपाईँको बाहिर सञ्जालतिर एकदम धेरै चाहिँ चर्चाको विषय बन्छ। यस्तो हुने गरेको छ। यो एउटा चरित्र विकास भइरहेछ क्या हाम्रो समाजमा होइन। यसले गर्दा यो के भइदिन्छ भन्दाखेरि गरेका राम्रा कुराहरू प्रचारमा नजाने, गरेका राम्रा कुराहरू कसैले नसम्झिने र सबै बिग्रेको छ, बेठिक भएको छ, गलत भएको छ, कसैले राम्रो गरेको छैन, जम्मै झुट बोलिरहेछन् भनेपछि अब सबैले झुट बोल्ने, कर्मचारीले झुट बोल्ने, राजनीतिक मान्छेहरूले झुट बोल्ने, व्यापारीले झुट बोल्ने, उद्योगीले झुट बोल्ने, तपाईँहरू पत्रकारहरूले झुट बोल्ने, हामी त सबै झुटै झुट बोल्ने मात्रै। हाम्रो देशै यस्तो हुने भने यस्तो हो त हाम्रो देश, हाम्रो समाज यस्तो हो?
तर बाहिर भनियो नि त ओलीजी भनेकै झुट हो, फन्डा हो, भ्रम हो,
नाइ, त्यो त्यस्तो होइन। हामीले आधिकारिक कुराहरूलाई दुईवटा यसो गरौँ न, दुईवटा
गलत प्रचार गरियो भन्ने छ क्या। के प्रधानमन्त्रीले उठाउनु भयो त यो विषय? कुरो यहाँनिर रह्यो क्या, किन चिनिया परराष्ट्र मन्त्रालयले यो विषय बाहिर ल्याएन उसले क्या?
कुरा गरौँ न। त्यो किन ल्याएन चिनियाहरूले भन्ने कुरा हो, हामीले त भन्न सक्दैनौँ नि। चिनको जुन उसले स्टेटमेन्ट दियो, जोइन्ट स्टेटमेन्ट त होइन, होइन, संयुक्त वक्तव्य दिएको त छैन। उसले किन भनेन त्यो उसले जान्ने कुरा हो। समयक्रममा त्यो आउला पनि बाहिर। हामीले हेर्ने के हो भने चिन जानुभन्दा अगाडि प्रधानमन्त्रीले संसदमा उभिएर हामी जो हाम्रो डेलिगेसन चिन जान्छ त्यसले देशको हितको पक्षमा काम गर्छ, यस हितको पक्षमा त्यो स्ट्यान्ड गर्छ भनेर उहाँले संसदमा वचन दिएर जानुभएको छ, होइन? र अनि त्यहाँ वार्ता संवाद भइसकेपछि त्यो वार्ता संवादमा त हामी त थिएनौँ, होइन? मैले सुने पनि है, त्यो प्रधानमन्त्रीज्यूले बोलेको पनि सुने, राष्ट्रपतिज्यूले बोलेको पनि सुने, तर त्यो क्लियर चाहिँ भोइस क्लियर थिएन, होइन? त्यो साउन्ड क्लियर थिएन, त्यसले गर्दा मैले क्लियर बुझ्न सकिनँ। अब हामीले चाहिँ मैले हेरेँ त्यसपछि हाम्रो चाहिँ राजदूतावासले निकालेको स्टेटमेन्ट हेरेँ, त्यो भने त आधिकारिक कुरा हो नि। अब यस्तो पनि कहीँ हुन्छ, हामीले राजदूत बनाएर पठायौँ, त्यो कसैलाई भोट हाल्ने मान्छे होला, लोकतन्त्रमा भोट हाल्न पाइन्छ।
एमालेको कार्यकर्ता झापाली हो भन्ने छ अहिले,
अनि भोट हाल्ने बित्तिकै तपाईँको त्यो चाहिँ एमालेकै मान्छे, त्यसले सबै झुटै कुरा मात्रै बोल्छ, हुँदै नभएको कुरा बोल्छ भन्ने भाष्य निर्माण गरियो भने कसको विश्वास गर्ने? नवराजी भन्नु त कसको विश्वास गर्ने हामीले, होइन?
त्यो सही हो, तपाईँले भनेको कुरा सही
यहाँ त कोही काङ्ग्रेसलाई भोट हाल्ने छन्, कोही एमालेलाई छन्, कोही माओवादीलाई छन्, कोही रासपालाई होला, विभिन्न मान्छेलाई भोट हाल्ने छन् नि, जनताले भोट त हाल्छन्।
हो नि।
भोट हाल्ने बित्तिकै त्यो मान्छे चाहिँ मतलब पार्सियल छ, सबै कुरो त्यसले पार्सियल गर्छ भनेर भन्ने हो भने अब हामीले विश्वास कसलाई गर्ने? हामीले कसलाई राजदूत बनाउने, कसलाई जीएम बनाउने, कसलाई न्यायाधीश बनाउने, कसलाई बनाउने? मतलब बाहिर खोजेर ल्याउनु पर्ने हो भने यस्तो हुन्छ र यस्तो हुँदैन। त्यसले गर्दा आधिकारिक कुरा जे भनेको छ त्यसलाई मान्नुपर्छ। त्यो राज्यले होइन, नेपाल सरकारको प्रतिनिधिको रूपमा रहेको चीनको राजदूतावास, त्यहाँको राजदूतावासले जारी गरेको वक्तव्यलाई आधिकारिक मान्न पर्यो नि। यदि गलत कुरा गरेको रहेछ भने भोलि राजदूत जिम्मेवार होलान्।
त्यसो भए प्रधानमन्त्रीले सी जिनपिङसँग यो विषय उठाउनै भएकै हो,
तर यो विषय उठाउनै पर्थ्यो होइन, यो उठाउनै पर्थ्यो, उठ्यो। तर के गरी उठ्यो भन्ने मलाई लाग्छ भने त्यो जसरी भारतसँग चाहिँ हाम्रो जमिन तपाईँहरूले कब्जा गर्नुभएको छ, यो चाहिँ हामीलाई फिर्ता गर्नु पर्यो भनेर हामीले भन्नुपर्छ नि। अब चिनसँग त्यसरी चाहिँ हामीले भन्नु पर्दैन। किन पर्दैन भने चिनले कब्जा गरेको जमिन होइन, होइन? कब्जा एउटाले गरेको छ, अर्कालाई लगेर भनेर त जमिन फिर्ता त आउँदैन। हामीले उठाउने के हो भने त्यो हाम्रो जमिन हो र त्यहाँ जसरी सहमति भयो दुईवटा देशको बिचमा हो, त्यसमा हाम्रो विमति छ भन्ने यति हो र उहाँले यही भन्नुभयो भन्ने मलाई लाग्छ।
त्यसमा हामीलाई विमति छ। हाम्रो ठुल्दाई नै हो त त्यसो भए चिन पनि।
होइन?
त्यही त हो नि, दुखेसो भयो, अब दुई दाईहरूको बिचमा चाहिँ सहमति भयो, कान्छो भाइ हामीले भन्यौँ भने जस्तो न भयो।
कहाँ है हजुर, यस्तो छ नि के अनि के हामी हाम्रो नेपाली सेना लिएर गएर लडाइँ गर्छौँ, अब हामी चाहिँ हानाहान गर्ने भनेर भन्ने हो र त्यो सक्छौँ हामीले, त्यो गर्न हुन्छ होइन नि, कुरै गर्ने हो नि त, संवादै गर्ने हो नि।
होइन, कुटनीतिमा हामीले जुन रणनीति अपनायौँ, जे कुरा उठ्यो यसले एउटा अर्थ राखेको छ, भारतीय सञ्चार माध्यम र भारतले विशेष चासोका साथ हेरेको पनि छ। अब यहाँ चाहिँ अर्को एउटा के थियो भने साइडलाइन वार्तामा मोदीसँग पनि भेट्ने भनिएको छ। मोदीजीले भेट दिनुहुन्छ त ओलीजीलाई? अब भारत भ्रमणलाई महत्त्वका साथ हेरिएको छ र चीनमा मोदीजीले भेट्नुहुन्छ कि हुँदैन साइडलाइन वार्ता भन्ने कुरा छ, साइडलाइन मिटिङ हुन्छ कि हुँदैन?
अब दुईटा कुरा छ। एउटा चाहिँ अब त्यहाँ साइडलाइन वार्ताको बारेमा चाहिँ को कोसँग भेट्ने भन्ने कुरा नेपाल सरकारले हिजो कि अस्ति मात्रै पनि सार्वजनिक गरेको थियो। आजै मात्रै के डेभलपमेन्ट भएको छ म त्यसको अपडेट हुन पाएको छैन आजको डेभलपमेन्ट। अब साइडलाइन वार्ता हुन पनि सक्छ। अब यसको लगत्तै पछि चाहिँ नि प्रधानमन्त्री त भारतको भ्रमणमा पनि जाँदै हुनुहुन्छ। यदि भारतको भ्रमणमा त्यहाँ जाँदाखेरि त प्रधानमन्त्रीसँग यसै संवाद हुने भयो, वार्ता हुने भइहाल्यो दुईवटा प्रधानमन्त्रीको बिचमा। त्यसले गर्दा अब तुरुन्तै भेटघाट भइहाल्छ भनेर अहिले नहुन पनि सक्ला, होइन, नहुन पनि सक्ला र हुन पनि सक्ला। त्यो चाहिँ अहिले डेभलपमेन्ट के भएको छ मलाई थाहा छैन, होइन। अस्तिसम्मको हाम्रो त्यो को कोसँग वार्ता हुने भन्ने बारेमा जो परराष्ट्र मन्त्रालयले देशहरू चाहिँ बाहिर ल्याएको थियो त्यसमा चाहिँ भारतको प्रधानमन्त्रीसँगको वार्ताको कुरा चाहिँ तय भइसकेको थिएन, सायद त्यो प्रक्रियामै थियो होला जस्तो मलाई लाग्छ।
यो अहिले जुन साङ्घाई सहयोग सङ्गठनको एउटा कार्यक्रम यो जुन छ, यो विशेष त जापान विरुद्धको एउटा सहयोग सङ्गठनको रूपमा हेरिएको छ भनिन्छ। हेर्नुहोस्, त्यसमा स्टेटमेन्टमा पनि देखिन्छ। जापानसँग त हाम्रो पुरानो दैत्य सम्बन्ध छ। हेर्नुहोस्, एउटा जाइकासँगको ठुलो एउटा रिलेसन छ, जापानले हामीलाई यत्रो सहयोग गरेको छ। हामी जापानको विरुद्धको यो कार्यक्रममा सहभागी भयौँ कि भन्ने पनि लाग्छ।
होइन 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 होइन, यो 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 कुरै यस्तो होइन नि।
कहिलेकाहीँ हामी नगइदिएको भए हुन्थ्यो, हामी यसपटक नगएको भए के बिग्रिन्थ्यो?
यो साङ्घाई इकोनोमिक फोरम भनेको चाहिँ यो इकोनोमिक फोरम हो, होइन, इकोनोमिक फोरम हो। र खास गरी यो चाहिँ नि मतलब अब ग्लोबल साउथका चाहिँ विभिन्न अभ्यासहरू भइरहेका छन्। खास गरी पश्चिमी दुनियाले एक प्रकारको चाहिँ मतलब दुनियाँभरि डोमिनेसन गर्ने, त्यो आर्थिक विषयहरू नै उठाएर चाहिँ अप्ठ्यारोमा पार्ने, होइन, यो खालको प्रयत्न भइरहेछ। अहिले पनि त्यो जारी छ, आगामी दिनमा पनि त्यो होला। त्यहाँबाट मुक्त भएर एउटा चाहिँ मतलब अब यो अप्ठ्यारोबाट, होइन, यो अप्ठ्यारोबाट चाहिँ नि जोगिनको निमित्त र आफ्नो आर्थिक उन्नति गर्नको निमित्त समदृष्टिकोण राख्ने देशहरूको एउटा यो अर्गनाइजेसन हो। यो जापानको विरुद्ध होइन। अहिले जापानको विरुद्ध भन्ने जुन कुरा आइरहेको छ नि त्यो भएको चाहिँ के हो भने दोस्रो विश्वयुद्धभन्दा अगाडि जापानले चीनमाथि आक्रमण गरेको थियो है, यति ठुलो आक्रमण भयो, चीनलाई ध्वस्त पारेको थियो, कैयौँ मान्छे मारिएको थियो। चीन मात्रै होइन, त्यो कोरियामा पनि भएको थियो। त्यतिखेर उत्तर दक्षिण कोरिया भन्ने कुरा पनि थिएन, एउटै कोरिया थियो। त्यसपछि त्यो फिलिपिन्समा पनि थियो, त्यो तपाईँको मतलब के अरे चीनमा थियो, जापानिजहरू त बर्मासम्म पनि आएका थिए होइन। विभिन्न ठाउँमा चाहिँ तपाईँको जापानी साम्राज्यवादले के अरे आक्रमण गरेको थियो। अब चीनमा चाहिँ असाध्यै ठुलो दमन भएको थियो र चीनलाई कब्जा गरिएको थियो। चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ नि त्यो जापानी साम्राज्यवादलाई हराइयो। एउटा कालखण्डमा चाहिँ चिनिया कम्युनिस्ट पार्टी र त्यहाँको कोमिन्ताङ च्याङ काइसेकको पार्टीले संयुक्त मोर्चा बनाएर पनि जापानका विरुद्ध लडे पछिल्लो कालमा होइन। अनि दोस्रो विश्वयुद्धमा जब जापानले हार्यो, हारिसकेपछि अब जापान फर्केर गयो, एउटा मतलब संसारव्यापी रूपमा जापान डिफेन्सिभ भयो, फर्केर गयो। र त्यसको स्मरणमा एउटा उनीहरूले मिलिटरी परेड गर्दैछन्, त्यो आज भइरहेछ होइन, मिलिटरी परेड भइरहेछ।
हो,
अब सम्भवतः के गरेको होला भने अब यो देशभरिका मतलब संसारभरिका मान्छेहरू चाहिँ नि त्यो फोरममा आएको बेलामा एउटा परेड गर्दाखेरि त्यसको वर्ल्ड वाइड एउटा पोजिटिभ म्यासेज जान्छ भन्ने लागेर पनि हुनसक्छ होइन। उहाँहरूको चाहिँ कति 80 कि 90 वर्ष भयो होइन। हो, यो सन्दर्भमा चाहिँ एउटा परेड आयोजना गरेको हो होइन। यो परेड भने चाहिँ मैले बुझेको है, अब जा ठिक छ,
हामी नन एलायन्समा जाने नै हो हेर्नुहोस्, तर हामी एलायन्समा गयौँ कि भन्ने मात्रै हो।
यस्तो छ, यो यो
यत्रो सहयोग गरिरहेको जापानको विरुद्ध यदि हो भने त त्यो गलत भयो।
यो
जस्तो अहिले हेर्नुहोस् तपाईँ, युरोप अमेरिकाहरूले पनि त हेरिरहेको छ नि त यो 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 मिटिङलाई, किनभने यहाँ त शक्तिशाली भनिएका पुटिन त्यहीँ छन्, मोदी, अब सी जिनपिङ आफै, उत्तर कोरियाका किम जोङ, यी सबै नेताहरूको चाहिँ एउटा जमघट, एउटा मेला जस्तो छ। अझ फेरि भन्यो भने हामी यो साउथ एसिया र मध्यपूर्वी एसियाका यी सबै यतातिरका चाहिँ हामी शक्तिशाली राष्ट्रहरू एक ठाउँमा उभिरहँदा यसले एउटा ठुलो म्यासेज दिइरहेको छ। सर, यहाँ जुन यो अहिले चीनको रणनीति देखिन्छ, चीन अब के चाहन्छ, के गर्न खोजिरहेको चीनले खास?
म पहिले प्रश्न कम्प्लिट गरौँ है। अब मैले बुझेअनुसार है के हो भने अहिलेको जापान जो छ नि, त्यो जापानप्रति मलाई लाग्छ चिनियाहरू पनि त्यस्तो कुनै विमति छ जस्तो मलाई लाग्दैन। हाम्रो त छँदै छैन होइन। जापानले हामीलाई सहयोग गरेको छ, जापानले सहयोग गरेका मतलब सहयोग गरेर हाम्रा थुप्रै विकास निर्माणका कामहरू भएका छन्, हाम्रा मान्छेहरू गएर जापानमा काम गरिरहेछन्। अहिले जापानको विरोध गर्नुपर्ने आवश्यकता छैन। त्यो के को विरोध हो चिनियाहरूले अहिले परेडको सन्दर्भमा गरेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो त्यतिखेर जतिखेर जापान साम्राज्यवादी शक्ति थियो होइन, उता युरोपमा चाहिँ जर्मन थियो होइन, अलि पहिला त्योभन्दा अगाडि चाहिँ इटाली थियो, जर्मन थियो, अनि यता चाहिँ तपाईँको जापान थियो होइन।
हो,
उनीहरूले चाहिँ तपाईँको सबैतिर आक्रमण गर्ने, मतलब अब आफ्नो देशमा गाभ्ने, त्यहाँको रिसोर्सहरूलाई प्रयोग गर्ने र त्यो प्रयोग गर्ने सन्दर्भमा ठुल्ठुला दमन अभियान चलाउने, मान्छेको हत्या गर्ने, मान्छेलाई अत्यन्त ठुलो चाहिँ नि के अरे दुःख दिने। तपाईँको अहिले पनि त्यहाँ अहिले पनि एउटा अहिले पनि चल्छ त्यो चाहिँ नि फिलिपिन्समा छ, त्यो कोरियामा छ, त्यो अरू देशमा छ, कम्फर्ट वुमेन भन्छन्। कम्फर्ट वुमेन भनेको यङ महिलाहरूलाई जबरजस्ती समातेर तपाईँको मतलब जापानिज क्याम्पमा लगिन्थ्यो अनि जापानिज सेनाहरूले चाहिँ यौन दुर्व्यवहार गर्थे क्याम्पमा राखेर। यति ठुलो सङ्ख्यामा गरेको छ यो, अहिले पनि यो विषय उठिरहेछ र मान्छेले के भनिरहेको छ भने जापानले क्षतिपूर्ति दिनुपर्छ भनेर भनिरहेको छन्। यस्तो खालको अन्याय थियो, मान्छे मार्ने कुरो, गाउँ गाउँमा आगो लाउने कुरा त कति भएको छ, कति भएको छ। त्यसैले त्यतिखेरको जापानको कुराको विरोध गरेको यो अहिलेको जापानको होइन। हाम्रो देश चाहिँ अब सामान्यतः सबै लडाइँहरूको विरुद्ध रहेको छ, अन्यायपूर्ण लडाइँको हामी विरुद्ध छौँ। नेपालको कम्युनिस्ट पार्टीको हिसाबले, एमालेको हिसाबले त हामी विरुद्धै छौँ होइन। हाम्रो देश नेपाल पनि अन्यायपूर्ण युद्धको पक्षमा छैन र ती युद्धहरू अन्यायपूर्ण थिए होइन। जर्मनीले गरेको जो लडाइँ छ तपाईँको दोस्रो विश्वयुद्धमा फ्रान्स कब्जा गरियो, यतातिर पूर्वी युरोपका सब सारा देशहरू कब्जा गरियो, रुस कब्जा गरियो होइन, सबैतिर कब्जा, अफ्रिकामा चाहिँ नि मतलब इटालीले कब्जा गर्यो। यो युद्धहरू गलत थिए नि त, युद्धहरू गलत थिए। अहिले पनि त हिटलरलाई कि हामीले हिटलरले गलत गरे भन्दाखेरि जर्मनीको विरोध गरेको अर्थ लाग्छ र? लाग्दैन नि। हिटलरले गरे गलत कामको विरोध पो गरे त हामीले, जर्मनको विरोध त गरेको होइन नि, होइन। अहिले जर्मन त्यस्तो लडाइँमा छैन, अहिलेको जापान त्यस्तो लडाइँमा छैन होइन। उनीहरूले त पछि दोस्रो विश्वयुद्धपछि संविधानमै आफ्नो सेना बाहिर जान नपाउने व्यवस्था गरेको थियो, अहिले चाहिँ स्लाइटली चेन्ज गरेका छन् भन्ने म अलिअलि मलाई जानकारी छ। हो, त्यो घटना जो पीडा छ त्यो पीडाको स्मरणमा उसले गरेको कार्यक्रम हो। अब त्यसमा चाहिँ नेपाल एउटा छिमेकी देश होइन, नेपाली छिमेकी देश, नेपाललाई अब चाहिँ त्यहाँ पनि आउनुहोस् भनेर इन्भाइट गर्यो।
हामी त त्यो सङ्गठनमै छैनौँ, त्यही भएर मात्र सदस्य राष्ट्र भइदिएको भयो भन्ने।
यसलाई अन्यथा ठान्नै पर्दैन।
सर यहाँ अहिले मैले तपाईँसँग जान्न चाहेको विषय र बाहिर छ, अहिलेका चल्तीका नेताहरूको चर्चा एकचोटि गरौँ। यदि यही विषय लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय जसरी आज यो देशको जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर तपाईँहरूले एउटा बनाउनु भएको छ नि, लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको हो भनेर ओलीजीको फोटोसहित चटक्क फेरि तपाईँहरूलाई ब्रान्डिङ गर्न आउँछ। अस्तितिर झोले भन्दै हुनुहुन्थ्यो, अब फेरि राष्ट्रवादी फेरि एकपटक नयाँ आयो। यो नक्कली हो कि सक्कली हो, यो बाघ हो कि स्यालको रजाइ हो, बाघमाथि चाहिँ स्यालमाथि चाहिँ बाघको खोलो भने जस्तै। सर मैले यहाँ तपाईँसँग जान्न चाहेको, आज यदि यो विषय नेपालका अहिलेका समकालीन राष्ट्रवादी नेतामा कसैले उठाउन सक्ने भए ओलीजी, प्रचण्डजी या भनौँ अहिले माधव नेपाल, झलनाथ खनाल या शेरबहादुर देउवा या रवि लामिछाने, को मान्छे हो जो विदेशी सामु टक्क उभिएर चाहिँ राष्ट्रियताको पक्षमा यो हो भन्न सक्ने, यीमध्ये को हो त नेता खास?
होइन, यो त के भनेर नै पर्दैन, यो क्लियरै छ नि। यो लिपुलेक, कालापानी र लिम्पियाधुरा यो अहिले भर्खर चाहिँ नि भारतमा गाभिया त होइन। मलाई लाग्छ यो त 2018-19 सालतिरको कुरा हुनुपर्छ। त्यो बेलादेखि चाहिँ यो भारतको कब्जामा छ होइन। कसैले पनि विषय उठाएन, कसैले उठाएन। यो हाम्रो जमिन हो, यो हाम्रो जमिन चाहिँ नि हाम्रो नक्सामा पनि छैन, कहीँ पनि छैन। कम्तीमा मतलब यो विषय उठाउनुपर्छ, भारतसँग संवाद गर्नुपर्छ, हामीले क्लेम गर्नु, दाबी गर्नुपर्छ भनेर कहीँ उठेन नि, उठेन नि। यत्रो अवधिसम्म के पनि भएन। पञ्चायती काल थियो, त्यहाँ पनि उठेन। 46 सालमा बहुदल आयो, त्यसभन्दा पछि पनि हामीले उठाएनौँ, कसैले पनि उठाएन।
60-65 वर्षमा कसैले उठाएन
अनि जब नेकपा बन्यो, नेकपाको सरकार बन्यो, बलियो सरकार बनेको थियो त्यतिखेर। र नेकपाको सरकार बनिसकेपछि नेकपाको सहमतिमा होइन, त्यो जब नीति कार्यक्रमको बारेमा छलफल हुँदै थियो पार्टीको चाहिँ एउटा निश्चित फोरममा, त्यहाँ चाहिँ यो विषयमा पनि कुरा उठाउनुपर्छ, यो नीति कार्यक्रममा यो कुरो ल्याउनुपर्छ भन्ने विषय उठ्यो। त्यसपछि सरकारको त्यही वर्षको सरकारको नीति कार्यक्रममा यो कुरा आयो होइन। आइसकेपछि दलहरूको बिचमा चाहिँ सहमति गरियो, संविधान संशोधन गरियो र त्यो जमिन नेपालभित्र रहेको होइन नक्सा हामीले नयाँ नक्सा जारी गऱ्यौँ। त्यसलाई हामीले अहिले चुच्चे नक्सा भन्ने गरेका छौँ। भनेपछि यो त अब खास गरी नेकपा एमाले, अब त्यतिखेर चाहिँ कम्युनिस्ट पार्टी थियो यो गर्दाखेरि होइन, प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो होइन। र अब नेकपा एमाले र माओवादी मर्ज भएको हुनाले हामीले चाहिँ नेकपा एमाले त्यतिखेर भन्न नमिले पनि नेकपा एमालेको नेताको रूपमा, नेताकै हिसाबले उहाँले चुनाव लडेर चुनाव जितेर त्यसभन्दा पछि नै दुईवटा पार्टीको बिच मर्ज भएको हो। र अब गरेको केपी ओलीले नै हो। यसमा पार्टीको होइन, पार्टीको नै भूमिका छ, किनभने पार्टीले अनुमति दिएको छ, गर्नुपर्छ भनेर भनेको छ, यसरी गरेको हो। अब जसले गरेको हो नि, जसले गरेको हो, अब त्यसको लिगेसी एमाले बोक्नुपर्छ अहिले।
होइन, तुलना त हुन्छ नि। यी अहिलेका नेताहरूमध्ये राष्ट्रवादी नेता ओलीजी नै हो नि, होइन?
अब होइन नै, उहाँले यो विषय उठाउनु भएको त साँचो कुरा हो नि होइन।
तपाईँले भने हो,
अहिले चाहिँ तपाईँको
अरूमा त्यतिको हिम्मत तागत त्यो आँट देख्नुहुन्छ हुँदैन? प्रचण्डजीले उठाउन सक्नुहुन्थ्यो कि हुन्थेन, देउबाजीले, माधवजीले, झलनाथजीले या भनौँ रवि लामिछानेजीले, कसमा चाहिँ थियो होला त, या कसले उठाउन सक्छ त यो विषय?
अब कल्पना यसो गरौँ, यो यसो गरौँ न, यसमा कल्पनै नगरौँ, जे भएको छ त्यसलाई हेरौँ होइन। उठाएको केपी ओली नै हो होइन, उठाउने केपी ओली नै हो, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गरे हो। अनि अब प्रधानमन्त्री अरू पनि हुनुभयो भने म नाम कसैको पनि लिन्न है, प्रधानमन्त्री अरू पनि हुनुभयो, तर उहाँहरूको कार्यकालमा त भएन नि, फेरि यो कुरा त भएन नि, ल्याइएन नि
ओली सच्चा राष्ट्रवादी हो कि यो खोक्रो राष्ट्रवादी हो?
होइन। अब केलाई सच्चा भन्ने, केलाई खोक्रो भन्ने नगराजी?
होइन, बाहिर एउटा स्टन्टका लागि बोल्नुहुन्छ र भित्रभित्र अर्कै हो। महाकाली सन्धिका कुरा पनि अहिले गरिरहेछन्, त्यो बेला सन्धि गलत नभएको भए आज लिपुलेख यहाँ हुन्थेन, हामीसँगै हुन्थ्यो भन्ने पनिहरू छन्। अर्को थरले भने होइन यो बाहिर प्रचारका लागि हो, भित्र त अर्कै हुन्छ ओलीजीको खेल भन्छन्। के हो भन्न खोजे?
अब त्यही चुच्चे नक्साको कुरा गरौँ न, अनि भित्र अर्को खेल के होला त? नक्सामा जारी गरेका छ, हामीले संविधानमा यो हाम्रो भाग भन्न भनेका छौँ। अहिले भर्खर हामी चर्चा गऱ्यौँ, चाइना जाँदाखेरि चाहिँ मतलब चिनमा यो विषय उठ्यो, अब पछि भारत जाँदै हुन्छ, भारतमा यो विषय उठ्ला। अनि यो नक्कली हो कि सक्कली भन्ने त यसलाई अब यो स्टन्ट भन्ने कि यो साँचो कुरा भन्ने? मेरो विचारमा स्टन्ट होइन। राजनीतिमा अलिअलि प्रचार हुन्छ, त्यसलाई मान्नुपर्छ, अलिअलि प्रचार गरिएला, आफ्नो गरे आफूले गरे कामको बारेमा प्रचार हुन्छ। तर हामीले चाहिँ यो सबै स्टन्ट हो, सबै यो नक्कली कुरा हो भनेर अन्तत फाइदा कसलाई मतलब फाइदा दिएका छौँ भन्दा मतलब विरोधी यो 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 नेपाल विरोधीहरूलाई फाइदा गरिरहेको छौँ क्या।
म यो अचम्म एउटा कुरा लाग्यो क्या अरुण सर, मलाई एउटा अचम्म कुरा के लाग्यो भने हाम्रो भूमि, हाम्रो स्वाधीनता, हाम्रो एउटा भनौँ न अस्तित्व या भनौँ हाम्रो एउटा भूमि अर्काले लिएको छ, अर्काको अधीनमा छ, टिका टिप्पणी हाम्रा बिचमा छ, हामी आफ्नै खुट्टा तानातानमा छौँ, एकले अर्कालाई खुल्याएका छौँ, होइन यो भनेन, सिङ्गो राष्ट्र एक हुनुपर्ने होइन।
होइन, यो राष्ट्र एक छ कि राष्ट्र एक छ होइन, सुन्नु नै
अचम्म भएन, विरोधी भइरह यहाँ होइन नक्कली हो भन्छन् मान्छेहरू, यो गलत बोलेकै होइन, खालि सानो यहाँ हो भन्छन्।
हामी जम्मा 3 करोड नेपाली छौँ होइन। त्यो सबैको एउटा मतलब सबै विषयमा चाहिँ मतैक्यता हुँदैन। त्यही संसदमा पनि हाम्रो सरिता गिरी भन्ने एउटा माननीय हुनुहुन्थ्यो, उहाँले चाहिँ यो होइन यो गलत हो भन्नु, पछि उहाँकै पार्टीले उहाँलाई कारवाही गर्यो, यस्तो पनि भएको छ। त्यसले गर्दा कसले के भन्छ हामी त्यता नजाउँ कि अहिले एउटा व्यक्तिले जे पनि भन्न सक्छ नि, तर कुरा के हो भने हाम्रो संसदमा भएका सबै दलहरू यो नेपालको भूमि हो होइन, यो नेपालको चाहिँ नि मतलब अभिन्न अङ्ग हो, यो नेपालको हुनुपर्छ, सबैले त्यो भन्छन्। संविधान हामी सबैले स्वीकारेको दस्तावेज हो नि, सबैले स्वीकारेको दस्तावेज हो नि, त्यहाँ त्यो कुरो लेखिएको छ। अनि नक्सा हामी जुनसुकै पार्टी भए पनि हामी त्यो नक्सा टाँस्छौँ, त्यो नक्सामा त्यो राखिएको छ। अनि यही होइन हो, त्यो ठिक हो, नक्सा छ भूमि छैन, यसको लागि समय लाग्न सक्छ।
नक्सा छ भूमि छैन, नक्सा छ भूमि छैन। यो तुलना गरौँ त अहिले मैले जो अघिकै पुसलाई गरेँ, त्यसो भए राष्ट्रियताको पक्षमा ओलीको अगाडि कसैको चल्छ त त्यतिको हिम्मत या त्यो तुलना गर्न सकिन्छ? ओली र अरू नेताको राष्ट्रियताको सवालमा राष्ट्रवादीको तुलना गर्दाखेरि मिल्छ, अरूको मिल्छ हाइट?
अब यसलाई यस्तो गर्नु पर्यो, अब हामीले कामको आधारमा हेर्ने हो, स्ट्यान्डको आधारमा हेर्ने हो, त्यो स्ट्यान्डलाई के गर्यो भनेर हेर्ने हो।
उहाँको अगाडि अरूको तुलना हुँदैन। त्यसो भए राष्ट्रियताको पक्षमा या देशभक्तिको भावनामा या भनौँ अहिले राष्ट्रवादीको जुन भाव जो अडानमा छ, केपी ओलीको अगाडि अरूको तुलना हुँदैन, हुन्छ कि हुँदैन?
मैले यस्तो खालको तुलना गर्दिनँ कि नवराजी, किन गर्दिनँ भने सबै मान्छे आफ्नो देशको पक्षमा उभिनुपर्छ।
हुन्छ कि हुँदैन?
म के पनि भन्दिनँ भने साथीहरूले गर्नु भएन प्रधानमन्त्री हुँदाखेरि किन गर्नु भएन त्यो उहाँहरूले भन्नु होला, तर उहाँहरू चाहिँ देशभक्त होइन, उहाँहरू चाहिँ मतलब राष्ट्र विरोधी हो होइन। मैले त्यो आरोप लाउँदिनँ। हेर्नुहोस्, अब किन गर्नु भएन त्यो उहाँहरूले भन्ने कुरा मैले भन्न सक्दिनँ, तर
तर नेपालमा चाहिँ जस्तो भारतीय अहिले सञ्चार माध्यम हेर्नुभयो, भारतका कैयन तपाईँको युट्युबर या जे जे हेर्नुहुन्छ, नेपालमा फिर आ गया चाइना से भनौँ न यस्तो गर्नेवाला भनेर चाहिँ दिइरहेका छन्। हेर्नुहोस्, फेरि भारतीय सञ्चार माध्यमहरूले भनौँ न नेपालको विरुद्धमा फेरि उभियो एउटा फेरि नेता आयो फेरि भनेर होइन, एउटा किसिमले चाइनाले उस्कायो भन्ने एउटा छ नि त, नेपालमा फेरि भारत विरोधी प्रधानमन्त्री भनेर आउँछन् नि त, त्यस्तो लेखिरहेको हुन्छ नि त।
कसले छ आउँछ, छ
ओली भारत विरोधी हो है, त्यसो भए
मलाई लाग्छ भारत विरोधी होइन होइन।
किन भाष्य बनाइयो त्यहाँ?
किन उनीहरूले बनाए भाषा, इन्डियनहरूले बनाए, त्यो किन बन्यो भने दुई तिनवटा कारण छ क्या। संविधान घोषणा गरियो, संविधान घोषणा हामीले हाम्रो देशको संविधान घोषणा गरेका थियौँ नि, अनि त्यो संविधान घोषणा गर्नु हुँदैन भनेर भारतले अहिलेको चाहिँ परराष्ट्र मन्त्री विदेश मन्त्री हुनुहुन्छ यस जयशङ्कर, उहाँलाई पठाइयो, संविधान घोषणा अहिले रोक्नुहोस् भनेर भनियो। संविधान त्यतिखेर घोषणा नगरे भए कहिले नहुन पनि त सक्थ्यो होला नि, एउटा अवसर परेको बेलामा हुन सक्थ्यो।
भ्याकुमको अवस्था हुन सक्थ्यो होला।
संविधान घोषणा गरियो, उसलाई के लाग्यो भने हामीले नगर भन्दा भन्दै अनि संविधान घोषणा गर्ने भन्ने सायद लाग्यो, अनि हामीलाई नाकाबन्दी लगाइयो, अघोषित नाकाबन्दी। अब त्यो नाकाबन्दीका विरुद्ध चाहिँ प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँ स्वर्गीय हुनुहुन्छ, बितिसक्नुभयो, मैले नाम पनि लिन्न, उहाँलाई म केही भन्दा पनि भन्दिनँ, तर उहाँले बोल्नु भएन, नाकाबन्दी भन्नु भएन, यो नाकाबन्दी किन लगाएको हामीलाई, हामीले के अपराध गरेका छौँ, हामीले के बेठिक गरेका छौँ होइन, अनि हामीलाई किन नाकाबन्दी लगाएको, हामीलाई किन ग्यास तेल किन बन्द, औषधि किन बन्द, खाद्यान्न लत्ता कपडा किन बन्द, यो त अमानवीय कुरा भयो भन्न सक्नु पर्थ्यो।
सुशील कोइरालाजी
उहाँले भन्नु भएन। त्यसभन्दा पछि केपी ओली प्रधानमन्त्री बन्नुभयो, उहाँले भन्नुभयो होइन नाकाबन्दी गलत हो, नाकाबन्दी किन लगाएको हामीलाई, होइन, हामीले नाकाबन्दी लाउनु पर्ने अपराध के गरेका छौँ भनेर उहाँले भन्नुभयो। अनि त्यसभन्दा पछि बनेको चुनाव हो, त्यसभन्दा पछि बनेको सरकारले त्यही चुच्चे नक्सा लिएर आयो र त्यो नाकाबन्दीकै बेलामा भारतसँग चाहिँ तपाईँको मतलब पारवन सन्धि भयो होइन। पारवन सन्धि अहिलेसम्म हाम्रो पारवन सन्धि थिएन, चिन र नेपाल नै भारतसँग होइन चिनसँग।
चिनसँग
हामीले चिन र नेपालको बिचमा व्यापार त गर्न सक्थ्यौँ, तर चिनको बाटो भएर हामीले तेस्रो देशमा व्यापार गर्न सक्दैनथ्यौँ कि पारवन सन्धि थिएन। प्रयत्न धेरैचोटि भएको तर सधैँभरि रोकिएको थियो, सायद दक्षिणतिरको प्रेसरले गर्दा रोकिन्थ्यो होइन। त्यो पारवन सन्धि गरियो र त्यसपछि तपाईँको मतलब यो के अरे अब सिमानाहरू ओपन गर्ने होइन, अरू विभिन्न खालका कुराहरू भए, बेल्ट एन्ड रोडको कुरा पनि भयो, रेल लाइनका कुराहरू पनि चले, त्यो कार्यान्वयन भएको छैन तर कुरा त चल्यो होइन, त्यो भइ त रहेछ।
बेल्ट एन्ड रोडका पनि आए हो,
अनि यसपछि के लागेको हुनसक्छ भने भारतलाई चाहिँ केपी ओली चाहिँ हाम्रो विरोधी हो भन्ने लागेको हुनसक्छ, त्यो उहाँहरूलाई लागेको हुनसक्छ।
त्यो ट्याग छ क्या। इभन तपाईँको 14 महिना लाग्यो भारतले, त्यो पनि फेरि यसो 24 घन्टा 48 घन्टाका लागि बोलाएको छ। अब के हुन्छ, भ्रमण हुन्छ कि हुँदैन, यो बाहिर अहिले एउटा चर्चा छ। यसपछि म तपाईँको पार्टीको एउटा मात्र विषयमा जाउँला, अन्त्यमा यो छोटोमा बताउनु होला।
ओलीजीले चीन गएर यो दुखेसो गर्नुभयो, कानेखुसी गर्नुभयो, के के कुरा लाउनुभयो, फेरि दक्षिणतिर रिसाएर हामीले दुःख पाउने हो कि भन्छन्, नाकाबन्दी फेरि हुन्छ कि भन्न थाले हामी।
अब एउटा के नवराजी, यो शब्द परिवर्तन गरौँ है। यो दुखेसो व्यक्त गरे पनि होइन, काने खुसी गरे पनि होइन। एकातिर नेपालका प्रतिनिधिहरू बसेका छन्, अर्कोतिर चिनको प्रतिनिधिहरू बसेका छन्। नेपालले आफ्नो हितमा कुरा गर्ने हो, चिनले आफ्नो हितमा कुरा गर्ने हो, होइन? आफ्नो इन्ट्रेस्टमा कुरा हुन्छ। त्यसले गर्दा चिनमा हामी कुरा लाउन गएको पनि होइन, दुखेसो व्यक्त गर्न गएको पनि होइन। हामीले प्रसङ्ग अर्को हो, एससिओमा भाग लिन गएको त्यो सन्दर्भमा भएको कुरामा तपाईँहरूले गरेको त्यो जुन सहमति छ, त्यो सहमति चाहिँ सहमतिप्रति हाम्रो सहमति छैन है, किनभने त्यो जमिन हाम्रो हो। हामीलाई जानकारी नदिकन तपाईँहरूले गर्नुभएको छ। सहमति गर्ने एउटा पार्टनर चाहिँ तपाईँहरू पनि हो, होइन? मात्रै भनेको हो नि।
यति यो अडान हो भने नेपालको एउटा राष्ट्रवादी जिउँदो कोही नेता छ भने केपी ओली हो सर। यसमा सबैले साथ दिनुपर्छ, उहाँलाई सलाम पनि ठोक्नुपर्छ।
पर्छ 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 पर्छ,
यदि साँच्चीकै जुन विषय आज नेपाली दूतावासले बताएको छ, जे स्टेटमेन्ट आएको छ, यदि साँच्चीकै यो विषय भारतमा गएर पनि राख्नुभयो भने नेपालको एउटा जिउँदो चाहिँ राष्ट्रवादी नेता ओलीजी हो।
ठिक हो।
होइन भने फेरि मैले अघि भने जस्तै यो फेरि स्यालमाथि बाघको चाहिँ छाला जस्तो नहोस् बस।
भोलि जेसुकै होस् त्यो छोडिदिउँ न, आज जे भएको छ त्यसको आधारमा दृष्टिकोण बनाउने हो।
ओ
तपाईँले भनेको कुरो सत्य हो।
ल अब जाउँ सर। संयोग कस्तो पर्यो भने तपाईँको पार्टीको अध्यक्ष तथा प्रधानमन्त्री चीन गइरहँदा तपाईँको पार्टीको पूर्व राष्ट्रपति पूर्व उपाध्यक्ष विद्या भण्डारीको चाहिँ मधेस प्रदेशमा चाहिँ जबरजस्त रूपमा चाहिँ 51 किलोको माला लगाएर मधेसी जनताले चाहिँ हाम्रो नेता अब एमालेको नेता विद्या भण्डारी हो भन्ने सङ्केत दिन खोजियो। त्यो माल्यार्पण भन्नुहोस् या त्यो 51 किलोको जुन मालाको चाहिँ तस्बिर जब आयो विद्या भण्डारीको, अलिअलि चाहिँ ढ्याङ्ग्रो चाहिँ राम्रैसँग बज्यो लाग्छ है। विद्या भण्डारीको चाहिँ यो सक्रियतालाई कसरी हेर्नु भएको छ? यसको पछाडि कसको हात छ, भारतको कि चिनको? ल बताउनुहोस्।
यो कसैको हात छैन। यो यस्तो यस्तो यो भाष्य नै निर्माण गर्नु हुँदैन। हाम्रो देशमा तपाईँले टेलिभिजन चलाइरहनु भएको छ, कसको हात छ? अब मैले नवराजीले चलाएको टेलिभिजन चाहिँ उहाँले चलाएन, त्यो कसैको छ भनेर भन्यो भने के हुन्छ भन्नुहोस् न। यो यस्तै कुरा यो गर्नु हुँदैन। कुरा के हो भने विद्या भण्डारी राष्ट्रपति हुनुभन्दा अगाडि एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ सांसद पनि हुनुभयो, उहाँ मन्त्री पनि हुनुभयो, एमालेको उपाध्यक्ष पनि हुनुभयो। र विद्या भण्डारी एमालेको उपाध्यक्ष र सांसद भएर वास्तवमा धेरै दूरगामी प्रकृतिका चाहिँ निर्णयहरू संसदबाट गरिएको छ, खास गरी महिलाहरूको बारेमा गरिएको छ। अहिले जति हामीले कानुनमा संविधानमा महिलाहरूको अधिकारहरूलाई सूचीकरण मतलब त्यसलाई व्यवस्थित गरेका छौँ, त्यसको त्यो हुनुको पछाडि त विद्या भण्डारीको त प्रमुख हात छ नि, होइन? एउटा सन्दर्भमा उहाँलाई पार्टीले निर्णय गरेर, उहाँको इच्छा, उहाँले इच्छा लगाएर राष्ट्रपति भएको त होइन, पार्टीले निर्णय गरेर उहाँलाई राष्ट्रपति बनायो। राष्ट्रपति हुनुभयो, दुईचोटि हुनुभयो, एकचोटि चाहिँ आधी कार्यकाल जति 2 वर्ष हुनुभयो सायद, अर्को चाहिँ पुरै कार्यकाल हुनुभयो, करिब करिब 8 वर्ष जति राष्ट्रपति हुनुभयो, 7-8 वर्ष राष्ट्रपति हुनुभयो। अब फर्केर आइसकेपछि उहाँले म चाहिँ राजनीतिमा सक्रिय हुन्छु भनेर भन्नुभयो, होइन? पार्टीको सदस्यता नवीकरण गरेको भनेर नि भन्नुभयो, नवीकरण गर्नु पनि भयो, होइन? र त्यो चाहिँ मलाई के लाग्छ भने विद्या भण्डारी अथवा कोही पनि मान्छे, हाम्रो संविधानले पनि राष्ट्रपति उपराष्ट्रपति भएको मान्छे चाहिँ फेरि कुनै अर्को पेसामा फर्किनु हुँदैन भनेर कहीँ पनि भनेको छैन, होइन? कुनै न कुनै मान्छेको पेसा त हुने भयो नि। तपाईँको कोही मतलब अब राम्रो वकिल होला, त्यो वकिल चाहिँ म राष्ट्रपति भएको होला, राष्ट्रपति फर्केर आएको त जीवन निर्वाह त गर्न पर्ला नि उसले। अनि उसले के भन्न सक्ला भने म मेरो वकालत पेसा गर्छु भनेर भन्न सक्ला, तिमीले गर्न पाउँदैनौ भन्न मिल्छ र? मिल्दैन नि। कोही मान्छे राम्रो लेख्ला, साहित्यकार होला, होइन, कन्ट्रिब्युसन गर्न सक्ला, तिमी राष्ट्रपति भएको छौ अब तिमीले किताब लेख्न पाउँदैनौ भन्न पाइन्छ? पाइँदैन नि, उसलाई लेख्न दिनुपर्छ। कोही मान्छे उद्योगी होला, होइन, म 2-5 वर्ष राष्ट्रपति भएँ म गर्छु भन्न पाउला।
उद्योग व्यापार गर्न पायो। यसको मतलब यो बुझ्नु पर्यो, विद्या भण्डारी पनि राजनीतिज्ञ हो, एमालेको उपाध्यक्ष हुनुभयो, राष्ट्रपति हुनुभयो।
अनि कोही मान्छे हो
अब उहाँले राष्ट्रपति कार्यकाल सक्नुभयो र फेरि म राजनीति गर्छु भन्दा पाउने कि नपाउने?
पाउने पाउने कि पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
पाउने होइन। अनि एमाले किन चाहिँ उहाँको सदस्यता खारेज गर्यो?
उहाँको यस्तो छ, यस्तो छ।
किन नवीकरण भएन? के का हो? उहाँले त भन्नुभयो मैले नवीकरण गरेको छु, तपाईँको अध्यक्ष भन्नुहुन्छ खै कुन कर्मचारीलाई पैसा दिएर हो कि के गरेर हो, कसरी पो उहाँले गर्नुभयो, झुक्याएर गर्नुभयो? यो त एमाले विद्या भण्डारी अब चिन्छ कि चिन्दैन?
यस्तो मैले अझ कम्प्लिट गर्ने कि अलिकति यसलाई नीतिगत कुरै भन्नु पऱ्यो कि हामीले हाम्रो संविधानमा न्यायाधीशहरू तपाईँको कहीँ पोलिटिकल लिङ्कमा जान पाउँदैन, कुनै आयोग यस्तो अध्ययन कार्यदलहरू पनि बस्न सक्छन् तर त्यहाँ जान सक्दैन, मानवाधिकार आयोगमा जान सक्छन्, अन्त जान सक्दैनन्। तर राष्ट्रपति उपराष्ट्रपति चाहिँ फर्केर राजनीति या अरू कुनै पेसामा जान पाउने छैनन् भनेर हामीले कानुनमा लेखेका छैनौँ संविधानमा, कि नजानेर नलेखेको हो। दुईचोटि संविधान सभाको चुनाव हो, 600 मतलब मान्छेभन्दा बेसी चाहिँ संविधान सभाका सदस्य थिए, त्यतिखेर यो सोचिएन। दुईचोटि राष्ट्रपति दुईचोटिभन्दा बेसी हुन नपाउने चाहिँ हामीले लेख्यौँ।
अनि त्यो राष्ट्रपति सकेपछि फर्केर आएर के गर्न पाउने के गर्न नपाउने त्यो चाहिँ लेखेनौँ। त्यो किन नलेखे भन्दा नजान्न नलेखे होइन, बिर्सेको पनि होइन, दिनुपर्छ भन्न नलेखे हो, दिनुपर्छ। जो फाँटबाट मान्छे आएको छ फर्केर त्यो फाँटबाट जान पाउनुपर्छ भनेर नलेखे हो नि। विद्या भण्डारी चाहिँ तपाईँको राजनीति फाँटबाट आएको मान्छे हो, उहाँ कुनै उद्योगी पनि हुनुहुन्थेन, उहाँ चाहिँ मतलब कुनै पेसाकर्मी पनि हुनुहुन्थेन होइन, उहाँ चाहिँ के अरे व्यापारी पनि हुनुहुन्थेन, आएको त राजनीतिबाटै हो, केटाकेटीदेखि राजनीतिमा लागेको। त्यसपछि उहाँ फर्केर म एमालेको सदस्य हुन्छु भनेर भन्नुभयो। अब सुरुमा अब उहाँलाई उहाँको सदस्यता नवीकरण भएको कुरो हाम्रै नेताहरूले भन्नुभएको छ, नवीकरण भएको भनेर भन्नुभएको छ नि, भन्नुभएको छ होइन।
हो, त्यही महासचिवजीले भन्नुभयो।
अध्यक्षले पनि राष्ट्रपति आउन सक्छ, हाम्रो पार्टी अध्यक्षले पनि आउन सक्छ, त्यो स्वाभाविक कुरा हो होइन, यो रोक्दैन भनेर भन्नुभएको छ होइन।
हो, एक वर्ष अगाडि भन्नुभएको छ, उहाँलाई कानुनले रोक्दैन, उहाँलाई आउन सक्नुहुन्छ भन्नुभयो।
र त्यो सबै कुरा भइसकेपछि उहाँले सदस्यता नवीकरण गर्नुभयो। यो मात्रै होइन, अघिल्लो वर्ष नवीकरण गर्नुभयो, अब यो वर्षको नवीकरण गर्नुभयो र उहाँले त्यसलाई घोषणा पनि गर्नुभयो होइन। स्वयं महासचिवले के भन्नुभयो भने उहाँले घोषणा पो अहिले गरे त, नवीकरण त पहिले गरिसके हो भनेर भन्नुभयो।
यसको मतलब अरुण नेपालजी, तपाईँ आज विद्या भण्डारीको पक्षमा हो, क्लियर भन्नु नि।
म होइन,
तपाईँको अभिव्यक्ति सुन्दा के लाग्छ भने एमालेमा उहाँलाई रोक्नु हुँदैन भन्ने त बटम लाइन हो नि त तपाईँको, हो। तपाईँ यो भनिरहनु भएको छ विद्या भण्डारीलाई अब राजनीति गर्नबाट रोक्नु हुँदैन, ठिक? उहाँको जे अहिले सक्रियता छ यसको पछाडिको उहाँको मकसद या जे उद्देश्य हो, पार्टी अध्यक्ष बन्ने हो,
अहिले त तपाईँको सदस्यताको विषय नै विवाद बनिरहेछ होइन। उहाँले के भन्नुभएको छ भने मेरो सदस्यता कायम छ, कायम हुनुपर्छ भनेर भन्नुभएको छ। त्यो न्यायपूर्ण पनि छ भन्ने मलाई लाग्छ, किनभने नवीकरण गरिसक्यो सदस्य नै।
न्यायपूर्ण हो। तपाईँ एमालेको संस्थाको निर्णय नमान्ने, तपाईँ एमालेको नेता होइन। तपाईँको केन्द्रीय कमिटीले के भन्यो?
म त के भन्दैछु भने क्या, नै नवराजी म भन्दैछु कि के छ कुरा भने कतिपय निर्णयहरू हामीले एउटा सन्दर्भमा गर्छौँ होइन, अनि अर्को सन्दर्भमा हामीले निर्णयहरूमा पुनरावलोकन पनि गर्ने गरेका छौँ।
के भन्यो तपाईँको केन्द्रीय कमिटीले आधिकारिक रूपमा?
यस्तो हुने गरेका छ होइन। एउटा सन्दर्भमा गऱ्यौँ तर त्यो हामीले निर्णय अब त्यसलाई पुनर्विचार हुनसक्छ, सचिन सक्छ होइन।
समय कालखण्ड आयो भने त्यसमा पुनर्विचार हुनसक्छ, सचिन सक्छ,
अहिले नेकपा एमालेलाई एकताबद्ध पारेर लानुपर्ने छ होइन। नेकपा एमालेभित्र अनेकता सिर्जना हुने काम गर्नु हुँदैन। किन हुँदैन भने एउटा त हामी घेराबन्दीमा छौँ, त्यसलाई परास्त गर्न पनि हामी सबै एकजुट हुनुपर्छ, नम्बर एक। नम्बर दुई, अब चाहिँ 1.5-2 वर्षपछि चुनाव आउँछ, स्थानीय तहको चुनाव, त्यसरी संसद प्रदेशको संसदको चुनाव आउँछ, पार्टी एकताबद्ध भएर लाग्नुपर्ने स्थिति छ। त्यसले गर्दा हामीले यस्ता विषयहरूलाई चाहिँ अलिकति चाहिँ भोलिको यसले अप्ठ्यारो पार्न सक्छ भन्ने कुरालाई बुझ्दै यस्ता कुराहरूको निष्कर्ष निकाल्नुपर्छ होइन। केन्द्रीय कमिटीले चाहिँ यो निर्णय गरेकै हो, तपाईँले भनेको कुरो साँचो कुरा हो होइन, गरेकै हो। हामी सबै केन्द्रीय कमिटीका सदस्य हौँ। अब केन्द्रीय कमिटीमा कसले के भन्यो कसले के भन्यो यता नजाउँ अहिले, तर सिङ्गो केन्द्रीय मतलब पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्यो र कतिपय साथीहरूको त्यसमा विमति रहेको छ।
त्यसमा तपाईँको पनि विमति रह्यो
नै सुन्नु, विमति अहिले औपचारिक ढङ्गले तिनजनाले घोषणा गर्नुभएको छ। वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे र उपाध्यक्ष युवराज गेवालीले दर्ज गर्नुभएको छ होइन। अरूले त्यहाँ कुनै लिखित दर्ता गरेको छैन। अब आफ्नो विचारहरू हुन सक्छन्, हामीले त्यो विधिमै जानुपर्छ होइन। मलाई चित्त बुझेन, मलाई चित्त नबुझिसकेपछि मैले सडकमा चाहिँ यो कुरो म मान्दिनँ, यो हुँदैन भनेर जाने कुरो त्यो बेठी कुरा हुनसक्छ। हामीले यसलाई सच्याउने भनेको चाहिँ ठाउँमै सच्याउने हो नि। फेरि त्यो केन्द्रीय कमिटी अथवा पार्टी कमिटीभित्रै त्यसलाई सच्याउनुपर्छ, छलफल गरेर जानुपर्छ।
भने फेरि छलफल गरेर जान सक्छ,
हाम्रो मतलब यसको मूल मकसद के हुनुपर्छ भन्दा नेकपा एमाले एकदम चाहिँ मजबुत हुनुपर्छ, नेकपा एमाले बलियो हुनुपर्छ भन्ने मकसदको आधारमा जानुपर्छ।
मजबुत बनाउने। तर तपाईँको अध्यक्ष के भनिरहनु भएको छ भने ठिक छ, आज उहाँ आउनुभयो विद्या भण्डारी, अनि उहाँ चुनाव लड्ने अध्यक्ष, यदि उहाँ चुनाव हार्नु भने फेरि भीम रावल बन्ने हो, त्यो बनाउन खोजेको हो सबैले, तपाईँहरूले बनाउन खोजेको हो सरले भन्नुहोस्।
नै
भीम रावल बन्ने बाटोमा लग्न खोजेको हो विद्या भण्डारीलाई। उहाँले बोल्नुभयो, तपाईँको अध्यक्षले, मैले बोलेको होइन, उहाँले भन्नुभयो उहाँ आउनु होला, ल ठिक छ एकछिन मान्नु, उहाँको सदस्यता सबै आउने, फेरि के महाधिवेशनमा के गर्ने, अध्यक्ष बन्ने, चुनाव हार्नुभयो, अब मसँग बहुमत छ म जितिहाल्छु भन्नुभयो, हारेपछि फेरि भीम रावल बन्ने हो।
ठिक हो
एउटा राष्ट्रपति भएको मान्छेलाई पार्टीले गलत्याउनु पर्ने कारवाही गर्ने बाटोतर्फ त्यो बाटोमा किन लग्दै हुनुहुन्छ अरुण सर तपाईँहरू?
नै, यस्तो हो, यस्तो विद्या भण्डारीको सदस्यता कायम हुने बित्तिकै उहाँ चुनाव नै लड्नुहुन्छ, अध्यक्षै लड्नुहुन्छ होइन, अनि लडेर हार जित्दै खेल खेल्नुहुन्छ भन्ने ग्यारेन्टी के छ?
यो अभिव्यक्ति तपाईँको अध्यक्षको हो।
यस्तो पनि त हुनसक्छ नि। ल ठिक छ, सदस्य भइसकेपछि सदस्यको अधिकार हुन्छ होइन, कमिटीमा बस्ने अधिकार हुन्छ। अनि भोलि सहमतिकै आधारमा ल एउटा चाहिँ अध्यक्ष हुने, एउटा चाहिँ मतलब सहअध्यक्ष हुन पनि सक्ला होइन। वरिष्ठ भन्ने त अहिले हटाउने प्रस्ताव गरेको छ, भोलि विधान अधिवेशनले के गर्ला त्यो थाहा छैन।
फर्केला।
अथवा 1 2 3 होला प्रोटोकलमा, यो फलानु चाहिँ 1 नम्बरको उपाध्यक्ष, फलानु 2 नम्बरको, फलानु 3 नम्बरको भन्ने होला नि त। सहमतिका साथ जान सकिँदैन, त्यो के सबै सकिएको हो र? त्यसले गर्दा मलाई अहिले के लाग्दैन भने यो चाहिँ मतलब अब विद्या भण्डारी आउने बित्तिकै अध्यक्षमा लडि नै हाल्नुहुन्छ होइन, अनि त्यसपछि हार जितकै खेल भइहाल्छ। मलाई यस्तो लाग्दैन। विद्या भण्डारी सदस्य मात्रै भएर अरू के पनि नभइकन म सदस्य मात्रै भएर म अरू राजनीतिक काम गर्छु होइन। मलाई अरू कुनै पदप्रति, म राष्ट्रपति पनि भइसकेँ, अब मलाई अरू पदप्रति आसक्ति पनि छैन, उपाध्यक्ष पनि पहिला भएकै हो, म अरू काम गर्छु भन्न पनि त सक्नु होला नि उहाँले।
तर उहाँले त इन्टरभ्यूमा त भन्नुभयो म त अध्यक्ष, तर शक्ति हेर्दाखेरि त जबरजस्त छ।
अनि अनुमानको आधारमा अनुमान गरेर हुन्छ।
हेर्नुहोस्, जहाँ जानुहुन्छ त्यहीँ के छ, ओलीलाई टक्कर दिने एउटै नेता को हो? विद्या भण्डारी। हेरौँ कालखण्डले कहाँ पुर्याउँछ। आजलाई समय दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई।
नमस्कार। ल।
दर्शकवृन्द, एमाले नेता अरुण नेपाल आजको चक्रव्यूहमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।